नमस्कार, म बबिता मादेन। नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। पश्चिम बंगालमा हिंसाका साथसाथै राजनीतिक गतिविधिहरू पनि तीव्र हुँदै गइरहेको छ। यसैबीच राज्यपाल केशरीनाथ त्रिपाठीले आज बेलुकी 4 बजे राजभवनमा सर्वदलीय बैठकको आयोजना गरेको छ। उक्त बैठकको निम्ति राज्यको सबै पार्टीहरूलाई निमन्त्रणा पठाइएको छ भने मुख्यमन्त्री ममता ब्यानर्जीले पनि आज बिहिबार नै अल पार्टी मिटिङ कल गरेर राज्यका सबै विपक्षी दलहरूलाई निमन्त्रणा पठाइएको जान्नमा आएको छ। दार्जिलिङ भाजपा कार्यालयमा भएको बीजेपी तथा गठबन्धन पार्टीहरूको सर्वदलीय बैठकपछि चुनावमा पाएको अपार समर्थनलाई सही मूल्याङ्कन गर्दै चुनाव अघि गोर्खा एकताको नाममा भएको गठबन्धन आगामी 5 सालसम्म निरन्तर रूपमा चल्ने तथा चुनाव अघिका घोषणाहरूलाई पूरा गर्न वचनबद्ध रहेको दार्जिलिङ संसदीय आसनका निर्वाचित सांसद राजु विष्टले बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै विष्टले आफूहरू जीटीए चुनावको पक्षमा नरहेको तथा जनमत नभएको पार्टीको चौकीमा बस्ने कुनै नैतिक अधिकार नभएकोले जीटीएलाई भङ्ग गर्नुपर्ने बताएका छन् भने पहाडको जनता विनय तामाङ तथा अनित थापाको पक्षमा नरहेको साबित गर्न नै जीटीए चुनाव जरुरी रहेको आफ्नो आशय व्यक्त गरेका छन्।
हामीहरूको पार्टीले के भनेको छ अस्तिदेखि भने हामीले केही न केही एउटा यस्तो सोल्युसन निकाल्छौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन निकाल्छौँ र यो काम हामीहरू 5 सालमा गरेर देखाउँछौँ। अहिले मैले किन स्टेटमेन्ट दिनु के हुन्छ हुँदैन भनेर, त्यसको आवश्यकता छैन नि अन्नेसेसरीली। र यस्ता खालका जुन मान्छेहरू छन् त्यस्तासँग पनि हामीहरू अलिक बचेर बस्नुपर्छ।
एसकेएम सुप्रिमो तथा मुख्यमन्त्री पीएस गोलेले देशका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरे। उक्त अवसरमा राज्यका ग्रामीण प्रबन्धन विकास विभागका मन्त्री सोनम लामा पनि साथमा रहेका थिए। भेटको क्रममा मुख्यमन्त्री गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई दोस्रोपल्ट देशको कार्यभार सम्हालेकोमा बधाई दिँदै राज्यको हितमा रहेको थाँती मुद्दा र मागहरूबारे पुनः अवगत गराए। उनले विशेष गरेर लिम्बू तामाङ समुदायलाई सिक्किम विधानसभामा सीट आरक्षण गर्नुपर्ने विषयमा जोड दिँदै राज्यमा छुटेका 11 जातिलाई जनजातिको मान्यता प्रदान गर्नुपर्ने साथै सिक्किममा बौद्ध धर्मावलम्बीहरूको निम्ति 17औं कर्मापालाई पठाउनुपर्ने पनि माग गरे। मुख्यमन्त्री गोलेले राज्यको आर्थिक अवस्था डाँडल भएको कारण कर्मचारीहरूलाई वेतन दिन नसकिरहेको अवगत गराउँदै 400 करोड अनुदान राशि प्रदान गरिनुपर्ने पनि प्रधानमन्त्री समक्ष माग गरे। गोजमुमो भूमिगत अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरेर चारैतिरबाट अन्तर्राष्ट्रिय सिमानाहरूले घेरिएको पहाड, तराई र डुवर्सको भौगोलिक अवस्थान महत्त्वपूर्ण रहेको कारण गोर्खाहरूको राष्ट्रिय चिन्हारी र क्षेत्रवासीको समृद्धिले मात्र क्षेत्रमा शान्ति ल्याउन सक्ने बताएका छन्। गुरुङले चुनावको लज्जास्पद हारपछि राज्य सत्ता पागल भएकोले हामीलाई जबरजस्ती कानुनी माके साङ्लोमा पारेर गोर्खाल्यान्ड राज्यको माग कहिले गर्न नसक्ने बनाउन चाहन्छन्। मलाई झुकाउने उद्देश्यले हाम्रो जातिमाथि विभिन्न प्रकारको प्रताडना गरिरहेको छ। पुलिस प्रशासनको यस्तो अनैतिक क्रियाकलापको म कडा शब्दमा निन्दा गर्छु भनी बताएका छन्। विज्ञप्ति मार्फत मिरिक प्रताप गाउँ निवासी अजय खातीको घर कुर्की गर्ने पुलिस प्रशासनको क्रियाकलापको निन्दा गरेका छन् भने गुरुङले अन्याय अत्याचार बीच पनि आफूले लक्ष्य नभुलेको उल्लेख गर्दै आज मैले भोगिरहेको कष्टहरूले नै भोलिको मेरो सन्तानको उन्मुक्तिको सिँढी हो भन्दै आफ्ना लक्ष्य प्राप्त नभएसम्म म मेरो सङ्घर्ष पथबाट पछि हट्ने छुइनँ भनी सम्पूर्ण कार्यहरू रणनीति अनुसार नै अगाडि बढिरहेको आत्तिएर उड्न्ते खबरहरू सुनेर क्षणिक आवेशमा आएर विरोधीहरूको रणनीति सफल हुन सहयोग नगरौँ भनी सबैलाई अपिल गरेका छन्। कोलकाताको एनआरएस अस्पतालमा डाक्टरसँग भएको मारपिटको विरुद्ध राज्य लगायत उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालका जुनियर डाक्टरहरूका तेस्रो दिन पनि बन्द जारी रहेको छ। डाक्टरहरूले गरेको हडतालका कारण यहाँ उपचारको निम्ति आएका बिमारीहरूले व्यापक समस्याको सामना गर्नु परिरहेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Jammu काश्मीरको Anantnag जिल्लामा आतंकवादीहरूद्वारा गरिएको हमलामा केन्द्रीय reserve police बलका 5 जवानहरू शहीद भएका छन्। अनन्तनागको KP रोडमा CRPF अनि पुलिसको गाडीलाई निशाना बनाउँदै दुई आतंकवादीहरूद्वारा अत्याधुनिक machine gun साथै ग्रेनेडले हमला गरियो भने सुरक्षा बलद्वारा गरिएको जवाबी कारवाहीमा एक आतंकवादी मारिएको र उक्त हमलाको जिम्मा आतंकवादी संगठन all Umar मुजाहिदिनले लिएको बताइएको छ। Kurseong Childline सब सेन्टरको आयोजनामा खरसाङमा एक rally सम्पन्न भयो। उक्त rally यहाँको tourist लजदेखि सुरु भएर Kurseong बजार परिक्रमा गर्दै motor stand हुँदै नयाँ बजार स्थित town हलमा पुगेर समापन गरियो। Kurseong Childline खरसाङको तर्फबाट सम्पन्न यस कार्यक्रमको उत्तरार्धमा Kurseong क्षेत्रका सरकारी र गैर सरकारी संस्थाहरूलाई लिएर बालश्रम र यसको रोकथाममाथि चर्चा परिचर्चा कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको मुख्य उद्देश्य नै यस क्षेत्रमा बालश्रम रोक्नु रहेको Childline Kurseong सब सेन्टरकी संयोजिका Isha लेप्चाले बताइन्।
र प्रत्येक वर्ष जसरी हामीले यो World Day Against Child Labour मनाइरहेको छौँ र त्यसरी नै आज पनि यो Kurseong Childline सब सेन्टरद्वारा हामीले एउटा mass rally from tourist lodge र त्यो र्यालीलाई हामीले यहाँ town community हलमा हामीले टुङ्गाएको छौँ र second हाफमा चाहिँ हामीले एउटा panel discussion, एउटा चर्चा परिचर्चाको programme राख्न गइरहेको छौँ with different stake holders, government अनि non गभर्मेन्टसित, जो directly र वा indirectly related with यो child labour issues र त्यो discussion हाम्रो यसपालिको प्रोग्राममा हामीले राख्न गइरहेको छौँ। र यस programme गर्नुको हाम्रो एकमात्र उद्देश्य हो कि let's stop child labour, because according to Child Labour Act child labour एकदम punishable offence हो र indirectly employment of child labour भन्नाले चाहिँ एउटा child राइट्सको हनन हुँदैछ। र म सबैलाई request गर्न चाहन्छु कि let's put all hands together to stop child labour. Thank you.
सिक्किमको प्रतिष्ठित एवं सबैभन्दा पुरानो विद्यालयहरूमध्ये एउटा Paljor Namgyal कन्या PNG विद्यालयले अन्तर्राष्ट्रिय स्तरको taekwondo च्याम्पियनसिपमा 9वटा स्वर्ण लगायत कुल 25वटा medal जितेर विद्यालय साथै राज्यकै नाम उच्च गरेको छ। गत 5 जुनदेखि 7 जुनसम्म यहाँ दिल्लीको Talkatora indoor स्टेडियममा सम्पन्न खेलमा पीएनजीले 9वटा स्वर्ण, 8 रजत र 8 काँस्य पदक साथै सबैभन्दा अनुशासित दलको उपाधि पनि आफ्नो झोलीमा हालेको थियो। यसरी पदक जितेर विद्यालय र राज्यको सम्मान बढाउने खेलाडीहरूलाई विद्यालयमा विशेष कार्यक्रम गरेर सम्मान जनाइयो। नागरीफार्म उच्चतर माध्यमिक विद्यालयको साहित्यिक विभागको तत्वाधानमा पटल पत्रिका संस्करण विधिवत सार्वजनिक गरियो। विद्यालयको 11औं तथा 12औं कक्षामा अध्ययनरत विद्यार्थीहरूको तत्परतामा प्रकाशित हस्तलिखित उक्त पटल पत्रिका सार्वजनिक कार्यक्रमको अध्यक्षता प्रधानाध्यापक SK छेत्रीले गरेका थिए। शिक्षक सन्तराज मगरातीको स्वागत भाषणपछि SB राईले सञ्चालन गरेको कार्यक्रमको प्रमुख अतिथिमा सञ्चालन समिति सचिव Rupesh लामाको उपस्थिति थियो। उप प्रधान अध्यापक गगन Negi खाती, CD बान्तवा, Rupesh लामा, SK Chhetri तथा सम्पादक मण्डलीको पक्षबाट Kishan प्रधानले सम्बोधन गरेको कार्यक्रममा विद्यार्थीहरूले कविता पाठ गरे। सम्बोधनको क्रममा उप प्रधानाध्यापक गगन Negi खातीले विद्यालयको साहित्यिक गतिविधिबारे प्रकाश पार्दै वार्षिक 4 अङ्कसम्म प्रकाशित भएर बन्द रहेको मुखपत्रको प्रकाशनलाई पुनः निरन्तरता दिने ठहर गरे। विश्व बालश्रम विरोधी दिवसको उपलक्ष्यमा Alipurduar जिल्लाको विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरू पालन गरियो भने Kumargram खण्डको राइडक चियाबारीमा पनि विश्व बालश्रम विरोधी दिवस पालन गरिएको समाचार प्राप्त भएको छ। राइडक चियाबारी स्थित Hindi junior high स्कुलमा Kumargram BDO कार्यालय र राइडक ग्राम panchayat शिशु सुरक्षा कमिटिको आयोजनामा एवं सिनी संस्थाको सहयोगितामा स्कुले नानीहरूलाई लिएर विश्व बाल श्रम विरोधी दिवस तथा बाल अधिकार दिवस पालन गरिएको जानकारी सिनी संयोजक Asit सिकदरले दिएका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।